एक्लै छु। रुङ्छन् छोरीले, कोहीको घर छोडेर मलाई आमालाई रुङ्छन्, रुङ्दैनन्। अन्त घुम्न हिँड्दा अन्तै दिन्छन् खान्छु, घरमा आगो फुक्न सके खान्छु, नभए एउटा बाछो छ यसो मर्ने बेलामा पानी अठ्याइदिन्छ कि भनेर राखेको। बिहा त सानैमा भएको, 12मा थिएँ कि त्यस्तैमा थिएँ होला। बाहिर पो सुत्छु म त बाबु, भित्र त मिच्छ कि थिच्छ कि जस्तो लाग्छ र बाहिरै।
बाहिरै सुत्दिनुहुन्छ?
तपाईँको चाहिँ देख अलि हल्को भयो।
अनुहार देख्नुहुन्छ?
घिउ खानुपर्छ, मासु खानुपर्छ, फलफुल खानुपर्छ ताजा ताजा। तर खसी चाहिँ जहाँ काटो उहीँ 1 किलो 2 किलो जति सक्यो।
ए
मलाई पैसाको लोभ लाग्दैन, त्यो राखेर के कसले खायो कसले।
नमस्ते आमा,
नमस्ते,
हजुरको नाम के हो भनिदिनु न।
भीमकुमारी थापा,
भीमकुमारी थापा। कहाँ बस्नुहुन्छ? हजुरको घर कहाँ हो?
एरपोर्ट डाँडा,
एरपोर्ट डाँडा। ठाउँको नाम?
काँगेल पानी।
कति वर्ष पुग्नु भयो त आमा?
अहिले 92
92 वर्ष पुग्नुभयो।
92 गएको।
घरमा को को हुनुहुन्छ?
कोही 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 छैनन् हजुर, छैन।
श्रीमान पनि हुनुहुन्न?
श्रीमान त झन् बालकैदेखि खस्नुभएको,
ए बित्नु भएको बालकमै।
बित्नु।
अनि छोराछोरीहरू
छोराछोरी त एउटी छोरी मरिगई, एउटी छोरी हिँडी गई हिजो, टिको लाउन आइरहेथी हिँडी
बिहे गरिसके? छोरीहरूले कहिले बिहे गरे?
सकेको। अब यो छोराछोरी बुहारी आइसके उसका।
तपाईँको नाति नातिनाहरू पनि छन्?
छन् छन् 5-6 वटा छन्।
अनि के त घरमा एक्लै बस्नुहुन्छ कि छोरीहरूसँग बस्नुहुन्छ त?
म त एक्लै छु। रुङ्छन् छोरीले, कोहीको घर छोडेर मलाई आमालाई रुङ्छन्, रुङ्दैनन्।
अनि अहिले अनि घरमा खाना चिया पानी
चिया पानी अन्त घुम्न हिँड्दा अन्तै दिन्छन् खान्छु, घरमा आगो फुक्न सके खान्छु, नभए
आफै पकाएर खानुहुन्छ खाना?
आफै पकाएर
के के पकाउनुहुन्छ त खाना आजकल?
भात पकाउँछु, तरकारी पकाउँछु, खान्छु, घिउ हाल्छु, खान्छु नानी। खाना त
वस्तु भाउ छ कि नै हजुरकोमा? हेर्ने त कोही छैन होला हो?
छैन। एउटा बाछो छ, यसो मर्ने बेलामा पानी अठ्याइदिन्छ कि भनेर राखेको
ए अनि आमैको के कमाइ वृद्ध भत्ता मात्रै हो?
हो,
छोरीहरूले पनि पठाउँछन् होला नि?
पठाउँदैनन्।
अनि हजुरी कुन उमेरमा बिहे गर्नुभएको तपाईँले?
मैले 17 वर्षमा बिहा भएको, 19 वर्षको उमेरमा जोडी छोरी पाएको,
19 वर्षमा दुईटी छोरी पाउनुभयो।
दुईवटा छोरी वर्षौँनैका। बिहा त सानैमा भएको, 12मा थिएँ कि त्यस्तैमा थिएँ होला।
अनि यो रासन पानी चामलहरू कहाँबाट जुगाड गर्नुहुन्छ त मम्मी?
यो माथि नेलेबाट
आफै जानुहुन्छ पसल पनि?
होइन ल्याइदिनु,
कसले ल्याइदिन्छन् त?
यी गाउँकाले उँधो उँभो गर्नेले ल्याइदिन्छन् नि, उनीहरूलाई पनि दिनुपर्छ नि त।
अनि तपाईँको घर एक्लै छ कि बस्तीको बिचमा छ? अरू घर पनि छन्, छरछिमेकहरू छन्?
छैनन्
छैनन्? अनि एक्लै डर लाग्दैन तपाईँलाई?
छैनन्, डर लागेर कसै गएर गएर बस्नु त काजी मै। अब भन्नुहोस् न, अर्का घर गएर बस्न मिल्छ त?
अनि यो बर्खा हुन्छ नि, यो 2-3 दिन यस्तो ठुलो पानी पर्यो, पानी झरी आउँदाखेरि गड्याङ गुडुङ गर्दाखेरि अनि एक्लै सुत्नु तपाईँलाई डर लाग्दैन? के गर्नुहुन्छ?
एक्लै बाहिर पो सुत्छु म त बाबु, भित्र त मिच्छ कि थिच्छ कि जस्तो लाग्छ र बाहिरै।
बाहिरै सुत्दिनुहुन्छ? आशीर्वाद दिनु न नातिलाई।
मेरो छोरा भगवान् तिमीहरूलाई चिरञ्जीवी आयु होस्, जहाँ चिता त्यहीँ पुगोस्, हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्, वरिपरि तपेदेखि तप्नु परोस्। बाबु भगवान् कसैले हेप्न हाँक्न नसकुन्।
दसैँ मनाउनु भयो त साँच्ची आमा? टिका लगाइदिनु भयो? को कोलाई टिका लगाइदिनु भयो?
लाइन नानी टिका त लाइन, छोरी आएकी नातिनी आएकी
लगाइदिनु भएन? उनीहरूलाई लगाइदिनु भएन?
लाइन सक्दिनँ सक्दिनँ, उनीहरूले मन्दिरमा गएर लाए।
किन र? अहिले पनि नि हजुरले आँखा देख्नुहुन्छ राम्ररी?
देख्थिनँ, रमरम देख्छु, झारपात देख्थिनँ।
हजुर मलाई हेर्नु त, मेरो अनुहार राम्ररी देख्नुहुन्छ?
तपाईँको चाहिँ देख।
अनुहार देख्नुहुन्छ?
अलि हल्को भयो।
अनि कान त मजाले सुन्नु हुँदो रहेछ है।
कहाँ
कति वर्ष भन्नुभयो अरे तपाईँ?
म 92 भइसक्यो।
92 वर्षमा पनि यस्तो तागतिलो हजुर त।
यस्तो हुनु त मलाई कुन दैवले लगाइदिएको होला भन्छु म पनि।
अनि तपाईँको उमेरको त अनि हजुरै अनि पुरै थला परेर सुतेर खाट,
थला परेर सुतेर खाएका छन्। मलाई त ती थलैमा गुम्बद भयो भने कसले ल्याइदिने र? छोरी ज्वाइँ खोजेर हिँडिजान्थे। एउटी छोरी एउटी छोरी मरिगए।
अनि छोरीको घरमा राख्दैनन् त उता?
राख्छन् नै, म छोरीको घर गएर बस्दिनँ नि नानी।
अनि बुढेसकालमा तातो चिसो यसो खाने समस्या, बिमार हुँदा
होस् होस् होस्, कसैले दिए खान्छु।
अहिले नि हजुरलाई केही दुख बिमार छैन? बिमार हुनु भएको छैन यो बिचमा?
अहिले दुख बिमार त छैन।
कडा नै हुनुहुन्छ, तागत नै हुनुहुन्छ अहिले।
मलाई त दुख बिराम केही छैन काजी।
किन पहिला एकदम जवानीमा एकदम अर्ग्यानिक घिउहरू होइन, मकै ढिँडो खानुहुन्थ्यो कि के हो?
हो खान्थेँ।
त्यही भएर यस्तो दह्रो हुनुहुन्छ अझै।
कोदो फापर यो चामल भन्ने हामीलाई थिएन अघि। अहिले पो चामल, अहिले गयो चामल, भरे गयो चामल।
अनि नि आमै है, हजुरले त अब पहिलेको जमाना पनि देख्नुभयो, अहिलेको जमाना पनि देख्नुभयो होइन, धेरै परिवर्तन भयो।
देखेँ देखेँ मैले देखेँ काजी देखेँ।
के
हो
के के देख्नुभयो त? पहिले कस्तो थियो, अहिले कस्तो लाग्छ हजुरलाई?
अहिले त उन्नाउ उन्नाउ आयो, ए गाली गर्ने भन्ने कस्तो कस्तो समय छ अहिले। कति डर मानेर हिँड्नुपर्छ। हिँड्दा हिँड्दै लुच्छन् कि हुत्याइदिन्छन् कि भन्ने कति तराई छ। ऊ ती त्यहाँ तपाईँहरू देख्दा मलाई सादर लाग्यो। ती त घाँस काट्दै भए मेरी आमै केही लाएको छ भने लुछेर हुत्याइदिन्छ नि भन्ने तराई। ठाउँ खराब छ हाम्रो।
समय खराब आइसक्यो भनेपछि अहिले। पहिले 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 अहिले त हेर्नु गाउँमै रोड आइसके, गाडीहरू आइसके, पहिले पहिले देख्नु भएको थिएन है।
आयो त्यो त।
अनि यस्तो देख्दा के लाग्छ त तपाईँलाई? अचम्म लाग्छ?
काशी गएँ, बद्री केदारनाथ गएँ, चारैपट्टि घुमेँ म। मलाई केही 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 कसैले केही भन्न सकेन। ठुल्ठुलो अफिसरले पन्नाहरूले मलाई तपाईँलाई तीर्थ हुँदैछ त किन आउनुभएको भने। हेर्न घुम्न आएको हजुर, मेरो श्रीमान छोरी स्वर्गीय भइरहेछ, तार्न आएकी म भने। तिथि श्राद्ध गरेँ अरे गाडी चढाइदिए आएँ।
अनि अब के हुन्छ नि, कतै जाने घुम्नु जाने यस्तै तीर्थधाम कुनै जाने इच्छा छ अब?
छैन अब छैन, खोइ कहाँ जानु र।
पशुपतिनाथ जानुभयो?
गएँ मेरी आमा मुक्तिनाथ गएँ, साल्पा गएँ, पाँच पोखरी गएँ हजुर गएँ काजी।
सिन्धुपाल्चोकको पाँच पोखरी?
पाँच पोखरी गएँ।
ए भनेपछि आमा त अझै 100 वर्षसम्म पनि दह्रो खरो नै हुनुहुन्छ जस्तो लाग्यो मलाई है।
हो डरै छु
अहिले भर्खर 60-70 वर्षको उमेरको मान्छेको जस्तै जोस छ तपाईँको।
जस्तो।
अनि
जोस त ठिकको हो।
हामीलाई पनि सिकाइदिनु त, हामी त अहिले यस्तो अया अया भन्ने हुन्छौँ, थाक्ने हुन्छौँ। के के खानु पर्ला, के गर्नु पर्ला तपाईँ जस्तो दह्रो हुनुको लागि?
घिउ खानुपर्छ, मासु खानुपर्छ, फलफुल खानुपर्छ ताजा ताजा। त्यो हो नि बाबु,
मासु मनपर्छ हजुरलाई?
मनपर्छ मलाई त।
के को मासु खानुहुन्छ?
खसी खसी खान्न,
खसी मात्रै? कुखुरा अरू खानुहुन्न, खसीको मात्रै खानुहुन्छ?
खसी मात्रै खान्छु। तर खसी चाहिँ जहाँ काटो 1 किलो 2 किलो जति सक्यो।
ए
मलाई पैसाको लोभ लाग्दैन, त्यो राखेर के कसले खायो कसले, त्यसरी खान्छु खान चाहिँ। ए बाबु
दसैँमा खानुभयो त यसपालि खसी?
खाएँ खाएँ,
ए ल, कस्तो भयो त दसैँ अनि आमा यसपालिको?
राम्रो छ। ए खाना दह्रो दह्रो खाइरहेछु र यसरी घुम्दैछु, नभए के को लागि।
अहिले कहाँ हिँड्नु भएको त आमा अनि?
अहिले त्यहाँ पर घिउ बनिरहेको थिएँ भतिजासँग, लिन गयो कि अलिक बनिएको छैन साइलेमा, अलिक पछि आउनुहोस् है, 10-8 दिन पछाडि आउनुहोस्, भाँडो लिएर आउनुहोस् भन्यो।
हजुर।
बारीबाटै फर्केँ कि।
ए ल हस् त आमै, धन्यवाद, मिठो कुराकानी भयो, खुसी लाग्यो।
हस्।
नातिसँग कुरा गर्दा खुसी लागेन हजुरलाई?
लागो नै, लागो नै। कहाँ कहाँ मान्छेले यस्तो नियम तोकेर सोध्छन् भन्छ मेरो हृदयले।
ल हस् आमै, नमस्ते।
ल ल हस्।